फबियोला 10औं अध्याय। मृत्यु, मृत्यु या विश्वासघात। तोर्कातुसलाई कहिले रोम पुगु भइरहेथ्यो। यसकारण खाना खाइसकेपछि गुरुजीसित बिदा लिई ऊ हिँडिहाल्यो। रुपियाँको थैली पासमा छँदै थियो। बजारमा गएर राम्रो राम्रो रेशमी लुगाहरू किन्यो अनि अघि सामान राखेको ठाउँमा गयो। छेउमा घोडाहरूको तबेला थियो। तोर्कातुसले दुईवटा घोडा भाडामा लियो। एउटा घोडामा सामान लाद्यो अनि अर्कोमा आफै चढ्यो। घोडाहरू एक नासको गतिमा हिँडिरहेका थिए। तोर्कातुसको मन छटपटाइरहेको थियो। जति जति बाटो काटिन्थ्यो उति उति उसको व्याकुलता बढ्दथ्यो अनि ऊ घोडावालालाई भन्थ्यो, अलिक छिटो हिँड। रात परिसकेको थियो। चारैतिर घोर अन्धकार। हिँड्दा हिँड्दा घोडाहरू थाकिसकेका थिए। घोडावालाले डराउँदै भन्यो, हजुर, घोडाहरू थाकिसकेका छन्, एकछिन बिसाउनु भए राम्रो हुने थियो। रोमको आकर्षणले तोर्कातुसलाई अन्धा बनाइसकेको थियो। उसले घोडावालाई हकार्दै भन्यो, पैसा पनि दुई गुणा अनि बाटोमा आराम पनि। म एक मिनट पनि बिसाउन सक्दिनँ, मलाई रोम पुग्नु छ, बस। बिचरा घोडावाल डरले फेरि केही भन्न सकेन। थकित घोडाहरूसितै ऊ पनि बिस्तारो बिस्तारो सारा रात हिँडिरह्यो अनि बिहान हुन धेरै अघि नै ऊ रोम पुग्यो। सारा सहर निदाइरहेझैँ शान्त थियो। दोकानहरू बन्द थिए अनि गल्ली सुनसान। तोर्कातुस सहर पार गर्दै सिधा फबियोलाको घर पुग्यो। फाटकमा घोडा राखी ऊ भित्र पस्यो अनि नौकरलाई भित्र खबर पठायो। फबियुस निकै ढिलो बाहिर निस्के। तोर्कातुसले प्रणाम गर्दै उनलाई फबियोलाको चिठी दियो। छोरीको कुशल समाचार पढी उनलाई बडो खुसी लाग्यो अनि हाँस्दै उनले भने, तोर्कातुस, तिमीले उठाएको दुःखको लागि धन्यवाद। आज राति खाना मेरै घरमा खानु आउनु है। श्री फबियुसको स्वादिष्ट भोजन रोम सहरभरि प्रसिद्ध थियो। यसकारण निमन्त्रण पाउँदा तोर्कातुसको मुखमा पानी आइहाल्यो। आफ्नो प्रसन्नता लुकाउँदै उसले भन्यो, जस्तो तपाईँको आज्ञा। यति भनी ऊ सहरतिर लाग्यो। चिया खाजा खाइसकेपछि श्री फबियुस सहरको चक्कर लाउन निस्के। फबियोला बस्ती जाँदा उनी झन् स्वतन्त्र हुन्थे। सायद यसै कारण होला फबियोला नहुँदा खानामा आउने आवाराहरूको सङ्ख्या पनि बढ्थ्यो। फबियुस मस्त भई हल्लँदै जाँदै थिए। स्नानगृहको छेउमा पुग्न साथ उनले फुल्भियुसलाई देखे। कोर्भिनुससित बिस्तारो बात गरिरहेको थियो। फुल्भियुसको नजिक गएर फबियुसले भने, फुल्भियुस, यहाँ के गर्दैछौ? फुल्भियुसले लजाउँदै उत्तर दियो, यसै घुम्न निस्केको थिएँ। यहाँ श्री कोर्भिनुस हुनुहुन्छ, अध्यक्ष तेर्तुलुसका सुपुत्र, मेरा परम मित्र हुनुहुन्छ। आज धेरै दिनबाद भेट भयो र हालचाल सोध्दैछु। हाँस्न चाहेर पनि मूर्ख कोर्भिनुस हाँस्न सकेन। हाँस्न कोसिस गर्दा बरु उसले हात मिलाउन पनि भुल्यो। फबियुसले भने, फुल्भियुस, आजकल त मेरो घर आउँदै आउँदैनौ, के भयो? कहीँ अस्ति त रिसाएनौ? फबियोला, आग्नेस दुवै अहिले सानै छन्, हाँसी दिल्लगी के के भनिरहन्छन्। कहीँ त्यसैले त तिम्रो मन दुखेन? आग्नेसले त तिमीलाई सम्झिरहन्छे। उत्कट जिज्ञासापूर्वक फुल्भियुसले सोध्यो, आग्नेसले मलाई याद गरिरहन्छ? अँ। उत्तर सुनेर फुल्भियुसको टाउको निहुर्यो। फबियुसले पनि बुझिहाले। उनले भने, फुल्भियुस, म सबकुछ जान्दछु, तर तिमीले मसँग किन कुरा लुकाएको?
तिमी जान्दछौ, यो सम्बन्धमा मेरो विचार एकदम स्वतन्त्र छ। हुन्छ, आज राति खानामा आऊ है, आग्नेस पनि आउनेछ। फुलभियसले सारा दिन कसरी काट्यो त्यो वर्णन गर्नु कठिन छ। स्नानगृहबाट ऊ सिधा घर गयो अनि समय काट्नलाई सुतिटो पोल्यो। तर उसको आँखामा निन्द्रा कहाँ? आज उसलाई कुनै थोक पनि मन परेको थिएन। ऊ घरिघरि आकाशतिर हेर्थ्यो अनि सूर्यलाई अझै पश्चिमी क्षितिजदेखि टाढै देखेर ऊ निराश हुन्थ्यो। उसको मनले भनिरहेथ्यो, आग्नेसले मलाई साँच्चै मन पराउँछे? त्यो दिन त लाजले पो ऊ घरभित्र पसेकी थिए, मन नपराएर होइन। सेबेस्टिनले रोक्दा सिकाउँदा पनि उसको मन बदलिएन। यस्तै विचारहरूमा मस्त भई ऊ सारा दिन सहरको चक्कर लगाइरह्यो। सूर्यास्त भयो, सन्ध्या आई अनि एकछिनपछि निशा रानीको शुभागमन भयो। फुलभियस चिटिक्क परेर फबिउस भवनतिर लाग्यो। अहिलेसम्म एउटै पाहुना पनि आइपुगेको थिएन। श्री फबिउस पनि सहरदेखि फर्केका थिएनन्। फुलभियस भोजन गृहमा धुमधुम्ती बसी सबैको बाटो हेर्न थाल्यो। धेरै बेरपछि श्री फबिउस 6-7 मित्रहरूसित हाँस्दै घरभित्र पसे अनि फुलभियसलाई देख्ने साथ भने, माफ गर फुलभियस, फर्कनमा अलिक ढिलो भयो। आग्नेसको घर गएको थिएँ, बिचरीलाई ज्वरो आउँदै रहेछ। फबिउसको अन्तिम वाक्य फुलभियसको हृदयमा तीर झैँ चुभ्यो। उसको मिठो मिठो कल्पना औ सुनौला आशाहरूमाथि मानव फबिउसले आउन साथ भुप्रो बनाई खनाइदिए। आग्नेस नआउने खबर सुन्दा फुलभियसलाई कति दुःख लाग्यो होला, त्यो वर्णन पनि गर्न साध्य छैन। फुस्रो मुख बनाएर ऊ बसिरह्यो। ठिक यति बेला नै तोर्कातुस पनि पुग्यो अनि सबै मिलेर भोजन गर्न थाले। भोजन सँगसँगै बोतलहरू पनि खुलिए अनि गफ पनि छुट्न थाल्यो। त्यस समयमा क्रिस्चियनहरूको विषयमा बात गर्नु और उनीहरूलाई मनपरी गाली गर्नुमा जस्तो आनन्द कुनै कुरोमा आउँदैन थियो। त्यसै कारण मौका पाउने साथ फुलभियसको एकजना साथीले भनिहाल्यो, मैले सुनेको छु कि देवाधिदेव सम्राटका भक्तहरूले निकोमिडियाको ठुलो गिर्जाघर भत्काएर माटोमा मिलाइदिए रे। अर्कोले उत्तर दियो, यो त सुरु मात्र हो सम्झ, पछि हेर न के के हुन्छ। तेस्रोले भन्यो, मैले त सुनेको छु कि देवाधिदेव सम्राट म्याक्सिमियनले यी बदमास क्रिस्चियनहरूको नामो निशान मेटाउनलाई तत्पर होइबक्सनुहुन्छ। चौथोले पनि भन्यो, यी बदमासहरूलाई त्यस्तै चाहिन्छ। एउटा मूर्खको पूजा गरी यिनीहरूले यो पवित्र भूमिलाई अपवित्र बनाइरहेका छन्। यिनीहरूको नामो निशान मेटेर मात्र हाम्रो यो देवभूमिको उद्धार हुन सक्छ। टेबलमा गिलास पछार्दै पाँचवा साहेबले भन्यो, मूर्खको पूजा त यिनीहरू गर्छन् नै, तर मैले त सुनेको छु यी नीचहरूले अरूहरूका ससाना नानीहरू पनि मारेर खान्छन् रे। तोर्कातुस अहिलेसम्म चुप लागेर खालि सुनिरहेको थियो, तर यो अन्तिम वाक्य सुनेर उसको धैर्य टुट्यो। रिसले रातो भएर टेबलमा मुक्का बजार्दै उसले भन्यो, झुट, सर्वथा झुट, तपाईँहरू एकदमै झुट बोल्नुहुँदैछ। फुलभियस पनि अहिलेसम्म चुप लागेर बसिरहेको थियो, तर तोर्कातुसको बात सुन्दा ऊ झसुङ्ग भयो अनि मनमनै भन्यो, अच्छा, शिकार फस्यो। तपाईँ किन यी महाशयलाई झुटा ठहराउनुहुन्छ? बडो सरल स्वभावले शाही जासुस फुलभियसले सोध्यो।
तोर्कातुस रिसले चुरमुरिएको थियो। उसले देख्न छाडिसकेको थियो। क्रोधमा आएर उसले भनिहाल्यो, किनभने म स्वयं क्रिस्चियन हुँ अनि ख्रिस्ट धर्मसँग सम्बन्ध राख्ने सबै कुरा म जान्दछु। के खोज्छस् कानो आँखो भने झैँ फुल्भियस शिकार फेला पर्दा मनमा नै खुब खुसी भयो। उसले तोर्कातुसलाई नफसाई नछोड्ने निश्चय गर्यो। सायद ऊदेखि धेरै काम बनिन्छ कि भन्ने उसको आशा थियो। तोर्कातुस क्रिस्चियन हो भन्ने चाल पाउने साथ उसको छेउमा बसेका मानिसहरू पर पर सर्न थाले, मानौँ तोर्कातुसलाई कोढको रोग लागेको जस्तो। यो कुरापछि यस्तो निस्तब्धता छायो कि अन्तसम्मै कसैको बोल्ने साहसै भएन। सबैले चुप लागेर खाइसकेपछि आफ्नो आफ्नो बाटो लिए। फबियस पनि उठेर भित्रतिर गए। खाना कमरामा तोर्कातुस र फुल्भियस मात्र बाँकी रहे। बनावटी प्रेम देखाउँदै फुल्भियसले तोर्कातुसको प्यालामा मद हालेर भन्यो, तिमी बडो राम्रो छौ तोर्कातुस, मनमा कुनै बात लुकाउँदैनौ। क्रिस्चियन हुनुको सजाय जान्दा जान्दै पनि तिमीले आफ्नो भेद बताइदियौ। मैले कुनै पाप गरेको छैन। ख्रिस्टलाई प्यारो गर्नु पाप होइन। पाप नभए पनि त्यसको दण्ड के हो तिमीलाई थाहा छ। म जान्दछु मृत्यु, तर म त्यसको लागि पनि तयार छु। हुन्छ, यी कुराहरूलाई छोडिदेऊ। यति भनी फुल्भियसले गोजीबाट जुवाको गोटी निकाल्यो अनि तोर्कातुसलाई देखाउँदै भन्यो, तोर्कातुस आऊ दुई हात खेलौँ। अभागी तोर्कातुस जुवाको भोगी थियो। यही जुवा खेल्दा पक्रा परेर ऊ एकखेप 15 दिनको लागि जेल पनि गएको थियो। त्यही जेलमा सेबेस्टियनले उसलाई ख्रिस्ट भक्त बनाएका थिए अनि जेलबाट छुटाएका थिए। त्यही जुवाको गोटी देख्दा उसको पुरानो संस्कार जुर्मुराउँदै उठ्यो। उसको मुखबाट राल चुहुन थाल्यो। उसले आफ्नो थैली निकाल्यो। अझै आधाभन्दा बेसी रुपियाँ बाँकी नै थियो। उसले झट्टै हात बढायो अनि फुल्भियसको हातबाट जुवाको गोटी लियो। जुवा सुरु भयो। पहिलो खेप खालि दुई दुई रुपियाँको बाजी भयो अनि तोर्कातुसले जित्यो। दोस्रो खेप पनि तोर्कातुसकै जित भयो। यस्तै प्रकारले सानो सानो बाजी तोर्कातुसले धेरै बाजी जित्यो। तर फुल्भियस जानी बुझिकन हार्दै थियो। अन्तमा उसले भन्यो, तोर्कातुस यो पालि लगाऊ, म हेर्छु कति लाउन सक्दो रहेछौ। जोसमा आएर तोर्कातुसले समुचा थैली राखिदियो। फुल्भियसले पासा फेक्यो अनि जित उसको भयो। बाजी हार्नसाथ तोर्कातुस चिच्याई निस्क्यो। उसको सारा पुँजी क्षणभरमै सर्वनाश भयो। उसले केही देख्न सकेन। टेबलमाथि टाउको ठोक्दै ऊ रुन थाल्यो। फुल्भियसले देख्यो तोर्कातुसले रुपियाँको लागि प्राण पनि दिन सक्छ। उसले मनमनै भन्यो, जो मानिसले रुपियाँको निम्ति प्राण दिन सक्छ उसले रुपियाँको लागि विश्वासघात पनि गर्न सक्छ। झट्टै एउटा उपाय उसले सोच्यो। उसले तोर्कातुसलाई सान्त्वना दिँदै भन्यो, किन हडबडाउँछौ तोर्कातुस? जबसम्म म छु तिमीलाई रुपियाँको केही कमी हुने छैन। फुल्भियसको बात सुन्दा तोर्कातुसलाई अचम्म लाग्यो। आँसु पुस्दै उसले भन्यो, मैले तपाईँको बात बुझ्न सकिनँ। यही कि मेरो आज्ञा अनुसार हिँड्यौ भने म तिम्रो घर रुपियाँले भरिदिनेछु। शङ्का मिश्रित उत्सुकतापूर्वक तोर्काटुसले सोध्यो, तपाईँको आज्ञा अनुसार हिँड्नु? तर तपाईँको आज्ञा के छ? तोर्कातुस म शाही जासुस हुँ अनि क्रिस्चियनहरू पक्रिने मेरो पेसा हो। यही कामको लागि म सम्राटबाट अथाह धन पाउँछु। तिमीले मलाई क्रिस्चियनहरूको भेद बताउनुपर्छ, उनीहरूलाई चिनाउनुपर्छ। म उनीहरूलाई पक्रिनेछु अनि जति पाउँछु आधा आधा। फुलभियसको बात सुनेर तोर्कातुसको होस उड्यो। दुई हात टाउकोमा राखेर उसले भन्यो, बिश्वासघात। तोर्कातुस, अब तिमी कसै गरे पनि बाँच्न सक्दैनौ। तिमीले मेरो साथ दिनै पर्छ अनि क्रिस्चियनको पत्ता मलाई दिनै पर्छ, नत्र त फाँसी निश्चित छ। बिश्वासघात। तोर्कातुसको मुखबाट फेरि यही शब्द निस्क्यो। अनि फुलभियसले उसलाई फेरि भन्यो, तोर्कातुस, म तिमीलाई फेरि पनि सम्झाउने छु, यदि प्राण जोगाउन चाहन्छौ, मौज अनि आनन्द लुट्न चाहन्छौ त मेरो आज्ञा मान, नत्र त मृत्युदण्ड निश्चित छ। मृत्यु। तोर्कातुस चिच्याइ निस्क्यो। मृत्यु, छिटो उत्तर देऊ, मृत्यु या बिश्वासघात। मृत्युको नाम सुन्दै उसको दुर्बल प्राण काम्न थाल्यो। चिच्याउँदै उसले भन्यो, होइन होइन होइन, मृत्यु होइन, मृत्यु होइन, बिश्वासघात। 10औं अध्यायको समाप्ति।